2078 साल वैशाख 21 गते केपी शर्मा ओलीले 7वटा अध्यादेश ल्याउनु भएको थियो र हाल पनि 7वटा नै अध्यादेश पुगेको छ, उहाँले ल्याउनु भएको छ। त्यति बेला नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले विज्ञप्ति निकालेर आपत्ति जनाउनु भएको थियो, कडा आपत्ति जनाउनु भएको थियो। यो पटक चाहिँ किन मौन समर्थन अथवा किन समर्थन नै भनौँ, यसलाई औपचारिक समर्थन नै भनौँ, किनकि उहाँकै जगमा, कङ्ग्रेसकै जगमा एमालेको सरकार छ।
अध्यादेश कुन प्रकृतिको थियो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। अध्यादेशै ल्याउन हुँदैन भनेर हामीले यो संसदीय शासन प्रणालीमा होइन, यस्तो होइन विकासजी, यसलाई कसरी बुझौँ भने अध्यादेशै ल्याउन मिल्दैन भन्ने कुरा
नेताहरूको बोली कति चाँडै फेरिन्छ है। 78 सालमा ल्याएको अध्यादेशको कन्टेन्ट गलत थियो, अहिले ल्याएको अध्यादेशका विषयवस्तु चाहिँ सही छ भनेर के छन् आधार?
हो, होइन, ठिक हो, होइन। त्यसैले सुन्नु न, त्यति बेला आएका अध्यादेशहरू के के थिए, कुन प्रकृतिका थिए, कस्ता किसिमका थिए भन्ने बारेमा एउटा पार्टीको एउटा विचार त्यति बेला सार्वजनिक भएको अवस्था हो। र अहिले आएको अध्यादेशले अहिले सरकार सञ्चालनका क्रममा होइन यसले के कस्तो प्रभाव पार्छ भन्ने कुराले महत्त्व राख्छ।